हेलो गाइज, के छ पक्कै सबैजना सन्चै हुनुहुन्छ होला। सो अब तिहार त त्यतातिर गइसक्यो होला। अब हाम्रो चाहिँ आज र भोलि छुट्टी। सो हाम्रो आज र भोलि छुट्टीमा चाहिँ ट्याक्क सेलरोटी बनाउने प्लान गऱ्यौँ साथीहरू। अब परदेशमा भए पनि सेलरोटी खान चाहिँ मन लागिरहन्छ साथीहरू। अब खासै बनाउँदा आउनु, त्यही पनि तपाईँहरूलाई के कस्तो हुन्छ हाम्रो सेलरोटी, ट्याक्क सबै मिलेर हामीले चाहिँ सेलरोटी खाने निधि गऱ्यौँ साथीहरू। सो आज भिजाइन्छ चामल ट्याक्क। ल गाइज, फाइनली ल्याएर हाम्रो रोटीको लागि ट्याक्क लगाएर मिक्सरमा चामल पिसिँदैछ, देख्न सक्नुहुन्छ। अलिकति चामल पिसिसक्यो। चामल चाहिँ हिजै भिजाइएको थियो हामीले। आज सेलरोटी खाइन्छ कि जस्तो लाग्छ, तर कस्तो बन्छ अब फर्स्ट टाइम बनाउँदैछौँ यता आएर साथीहरू। यस्तै छ अब। ल गाइज, आजको हाम्रो रोटी हाल्नलाई मेन सेफ हुनुहुन्छ विष्णु सर। विष्णु सर ल यता हेरिदिनु पऱ्यो आजको लागि मेन सेफ विष्णु सर। ट्याक्क भिजाइएको थियो चामलहरू कुटिसक्यो। अब ट्याक्क रोटी हाल्नलाई सुरु हुँदैछ हाम्रो। यस आज छुट्टीको दिन टक्क चट अचार बनाइयो, रोटी सेलरोटी हालेर फर्स्ट टाइम खाना लगाइएछ विदेशतिर भए पनि साथीहरू।
किन नि?
ल गाइज, विदेशमा आएर फर्स्ट टाइम हामी चाहिँ यसरी हालेर ट्याक्क सेलरोटी खाना लगाइएछ।
अलि टाढाबाट टाढाबाट
के कस्तो बन्छ, राम्रो के कस्तो बन्छ हेर्नु होला भिडियोमा। आज फर्स्ट टाइम युरोप आएर सेलरोटी हालेर खाइदियो साथीहरू। सबै साथीहरूसित चट्ट बसेर खाँदाखेरि ट्याक्क निकै रमाइलो पनि लागेको छ साथीहरू।
मिलाउनु भएन।
यतातिर चाहिँ हाम्रो चटनी बन्दैछ, ट्याक्क लगाएर आज चटनी मासु सेलरोटी विशेष तिहार विशेष जस्तै भएर ट्याक्क खाने हो साथीहरू। यस्तै छ अब दुईवटा छुट्टीमा तिहार विशेष गरेर टक्क खानु। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो आज दुईजना सेलरोटी बनाउने सेफहरू उहाँहरू हुनुहुन्छ। ट्याक्क लगाएर अब राम्रो भए पनि नराम्रो भए पनि ट्याक्क यस्तो बनाउनु भयो, ठिकै छ। अब राम्रो भए नभए पनि यो टेस्ट चाहिँ नेपालकै जस्तो आयो साथीहरू सेलरोटीको, यहाँ देख्न सक्नुहुन्छ।
अझै अझै टिपाने,
ए हाम्रो सेलरोटी आजको यो चाहिँ अलिक राम्रो भएछ।
अझै च्याप्नु।
चिया पनि टेस्ट चाहिँ नेपालकै आयो साथीहरू।
त्यस्तो बिदा नआना।
हेलो गाइस, हाम्रो तिहारको विशेष पार्टी चलिरहेको यहाँ चाहिँ के सोचेको थिएँ मैले, तर फाइनली ल्याएर आयो। निकै ठुलो पार्टी भयो। ट्याक्क सेलरोटी मात्रै खाने भन्ने प्लान थियो हाम्रो आज चाहिँ। मस्तको मिठै हाम्रो विशेष तिहार विशेष जस्तै भयो। ट्याक्क सबैसित बसेर खानु पाउँछ। हेलो गाइस, हेलो यता हेरौँ न सबैले। हेलो ल हेलो गाइस, आजको हाम्रो विशेष पार्टी है, ट्याक्क लगाएर। ल यता हेरौँ न सबैले। हेलो ल ल ल ल ल, जे रमाइलो भइरहेको चाहिँ सेलरोटी हाल्यो फर्स्ट टाइम यहाँ आएर चाहिँ। माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन टाढा रोक्यौ नि निर्माया आउने बाटैमा। खै गौरव दादा, ल यता हेर, परमेश्वर यता यता। बाटो बन्द भो, रानी घाटैमा किन टाढा रोक्यौ नि निर्माया आउने बाटैमा, किन टाढा रोक्यौ नि निर्माया आउने बाटैमा।
ल साथीहरू, आजको हाम्रो जस परदेशमा पनि मिठो नमिठो रोटी बनाएर सेलरोटी बनाएर खाइयो। सो सोचे भन्दा पनि निकै रमाइलो पनि भयो, सबै मिलियो। खास प्लान त हाम्रो रोटी बनाएर खाने सेलरोटी बनाएर प्लान मात्र थियो साथीहरू, तर सबैको मिलीमोटोमा सबैको मिलेर ट्याक्क अचार पनि बनाउने कुरो भयो। अचार बनाइयो, मासु बनाइयो। अझ जे होस् हाम्रो दसैँ भने पनि तिहार भने पनि जे होस् नेपाली साथीभाइहरूसित नेपाली दाइहरूसित बसेर रमाइलो गर्न पाउँदा निकै खुसी लागेको छ साथीहरू। आजको भिडियो पनि म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। फेरि अब अर्को भिडियोमा भेटौँला। अब भोलि ड्युटी पनि जानु छ साथीहरू। सो त्यसैले मेरो युट्युब च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू।